नमस्कार तथा अभिवादन। स्वागत छ तपाईहरूलाई तपाईहरूको आफ्नै कार्यक्रम रात्रीकालिन कविता गन्थनमा। यो प्रस्तुति हामीले साहित्यमा रुचि राख्ने साथीहरूको लागि लिएर आएका छौँ। आशा छ मन पराइदिनुहुन्छ होला। आजको कविता पहिलो प्रेमको अनुभवलाई सँगालेर लेखेको छु। कविताको शीर्षक छ स्पर्शको बातै मिठो। आजै भेटौँ अझै बोलौँ, मिलनको आशै मिठो, प्रीति जम्छ हेरा हेरमै, पहिलो प्रेमको भाषै मिठो। लुकी लुकी हात समाई साँझको त्यो साथै मिठो, एकान्तको आँखा जुदाई उमङ्गको रातै मिठो। विदाईमा आँखा रसाई मायालुको जातै मिठो, छुनै नपाई झिल्का उठ्ने स्पर्शको बातै मिठो। आशा छ यो कविताले तपाईहरूको मन छोयो होला। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनु होला। धन्यवाद। नमस्कार तथा अभिवादन। स्वागत छ तपाईहरूलाई तपाईहरूको आफ्नै कार्यक्रम रात्रीकालिन कविता गन्थनमा। यो प्रस्तुति हामीले साहित्यमा रुचि राख्नुहुने साथीहरूको लागि लिएर आएका छौँ। आशा छ मन पराइदिनुहुन्छ। योभन्दा अघिको प्रस्तुति स्पर्शको बातै मिठो यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, हेर्न नबिर्सिनुहोला। आजको कविता वाचन सुरु गरौँ न त। कविताको शीर्षक हो यो जुनीमा। तिमी भन्थ्यौ सँगै छु निमा, सधैँ सधैँ तिम्रै हुनीमा। कथा भयौँ आज हामी दुई, भेट हुन्न यो जुनीमा। देख्न तिम्रो छायालाई, बुझ्न तिम्रो मायालाई, रम्न तिम्रो अङ्गालोमा सम्भव छैन यो जुनीमा। सुखद तिम्रो जीवनको चाहना यो मेरो मनको, पाउने आशा तिमीलाई त्यागे मैले यो जुनीमा। धन्यवाद। आशा छ तपाईहरूलाई यो प्रस्तुति मन पर्यो होला। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। धन्यवाद। अर्को प्रस्तुतिमा भेटौँ है त। नमस्कार तथा अभिवादन। स्वागत छ तपाईहरूलाई तपाईहरूको आफ्नै कार्यक्रम रात्रीकालिन कविता गन्थनमा। यो प्रस्तुति हामीले साहित्यमा रुचि राख्नुहुने साथीहरूको लागि लिएर आएका छौँ। आशा छ मन पराइदिनुहुन्छ। आजभन्दा अघिको प्रस्तुतिहरू हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, कृपया हेरिदिनुहोला। आजको कविताको वाचन सुरु गरौँ। कविताको शीर्षक हो हाम्रो माया भ्रम थियो। संसारलाई क्या रमिता, मेरो मायाको अस्मिता, तिम्रो लागि भ्रम थियो वा सधैँको क्रम थियो। बिर्सेको छैन ती रातहरू, भुलेको छैन ती पलहरू, रात्रि संवाद चर्कै चल्थ्यो, आज बुझे भ्रम थियो। सात समुद्र तिमी पारी, मेरो तनमन खोक्रो पारी, टाढिने तिम्रो क्रम थियो, माया भन्नु भ्रम थियो। आशा छ तपाईहरूलाई यो कविता मन पर्यो। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। धन्यवाद। नमस्कार तथा अभिवादन। स्वागत छ तपाईहरूलाई तपाईहरूको आफ्नै कार्यक्रम रात्रीकालिन कविता गन्थनमा। यो प्रस्तुति हामीले साहित्यमा रुचि राख्नुहुने साथीहरूको लागि लिएर आएका छौँ। आशा छ मन पराइदिनुहुन्छ। आजको कविताको शीर्षक हो नियति यहाँको। कविताको वाचन सुरु गरौँ। अजङ्गका महलहरू नजरले नभ्याउने अग्लाइमा उभिएर, अजङ्गका महलहरू नजरले नभ्याउने अग्लाइमा उभिएर गिज्याउँदैछन् यहाँ एक मुठी पिठोसित साटिएको जीवन बाँच्ने सर्वहाराका सपनालाई। चम्किला गाडीहरू खुसबुदार अत्तरमा स्नान गरेर, चम्किला गाडीहरू खुसबुदार अत्तरमा स्नान गरेर छ्याप्दैछन् हिलो यहाँ दिनहुँ फुटपाथ नाप्ने नियति बोकेका सर्वसाधारणका रहरलाई। समृद्धिका ठेकेदारहरू कर्मठ युवाहरूलाई पराई मुलुकमा बेचेर, समृद्धिका ठेकेदारहरू कर्मठ युवाहरूलाई पराई मुलुकमा बेचेर भुलाउँदैछन् यहाँ फोस्रा आश्वासन र सपना झेल्ने बानी परेका रैतीका आँखालाई। आशा छ तपाईहरूलाई यो कविता मन पर्यो। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। धन्यवाद। नमस्कार तथा अभिवादन। स्वागत छ तपाईहरूलाई तपाईहरूको आफ्नै कार्यक्रम रात्रीकालिन कविता गन्थनमा। यो प्रस्तुति हामीले साहित्यमा रुचि राख्नुहुने साथीहरूको लागि लिएर आएका छौँ। आशा छ मन पराइदिनुहुन्छ। आजको कविताको शीर्षक छ मदिरा यस्तै छ। कविताको वाचन सुरु गरौँ। दुःखमा पनि हँसाइदिने मदिरा यस्तै छ, हरेक पीडा भुलाइदिने मदिरा यस्तै छ। जीवनभर साथ दिन्छु भन्नेहरूको भिडमा, जीवनभर साथ दिन्छु भन्नेहरूको भिडमा ओठको हाँसो लुटाइदिने मदिरा यस्तै छ। सुक्खा सुक्खा परेलीका डिलहरूलाई, सुक्खा सुक्खा परेलीका डिलहरूलाई पलभरमै रुझाइदिने मदिरा यस्तै छ। झुटलाई नङ्ग्याएर सत्य खोलिदिने, झुटलाई नङ्ग्याएर सत्य खोलिदिने, सबै पोल फुकाइदिने मदिरा यस्तै छ। जति पियो उति बढी पिउँ पिउँ लाग्ने, जति पियो उति बढी पिउँ पिउँ लाग्ने, चारै दिशा घुमाइदिने मदिरा यस्तै छ। दुःखमा पनि हँसाइदिने मदिरा यस्तै छ, हरेक पीडा भुलाइदिने मदिरा यस्तै छ। आशा छ तपाईँहरूलाई यो कविता मन पर्यो। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। धन्यवाद। नमस्कार तथा अभिवादन। स्वागत छ तपाईँहरूलाई रात्रीकालिन कविता गन्थनको नयाँ प्रस्तुतिमा। आज म तपाईँहरूको सामु एउटा कविता लिएर आएको छु, सबै केटा उस्तै हुन्नन्। सबै कथा सस्तै हुन्नन्, सबै कथा सस्तै हुन्नन्, सबै भ्रममा मस्तै हुन्नन्, कोही सच्चा प्रेमी होलान्, सबै केटा उस्तै हुन्नन्। भुलाउने टन्नै होलान्, भुलाउने टन्नै होलान्, सबै झुटो बोल्ने हुन्नन्, कोही मनैदेखि खोज्लान्, सबै केटा उस्तै हुन्नन्। सायद धेरैलाई भेट्यौ, सायद धेरैलाई भेट्यौ, सबै प्रेमी कच्चा हुन्नन्, बाचा बाँध्ने पनि होलान्, सबै केटा उस्तै हुन्नन्। धन्यवाद। आशा छ तपाईँहरूलाई यो कविता मन पर्यो होला। अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। धन्यवाद। नमस्कार तथा अभिवादन। स्वागत छ तपाईँहरूलाई रात्रीकालिन कविता गन्थनको नयाँ प्रस्तुतिमा। आज हामीलाई उमेश रेग्मी सौरभजीले दुईटा गजल पठाउनु भएको छ। गजलको वाचन सुरु गरौँ। मान्छे उही शासन उही नाउँ मात्रै फेरिएछ, मान्छे उही शासन उही नाउँ मात्रै फेरिएछ, बस्ती उही बाटो उही गाउँ मात्रै फेरिएछ। 36 र 72 ब्याजको चलन उस्तै नै छ, 36 र 72 ब्याजको चलन उस्तै नै छ, जसरी नि गरिब मार्ने साउ मात्रै फेरिएछ। नयाँ कुरा सृष्टि हुँदा के के न पो हुन्छ भन्थे, नयाँ कुरा सृष्टि हुँदा के के न पो हुन्छ भन्थे, हामी माथि रजाई गर्ने पाउ मात्रै फेरिएछ। देखाएर सपना झुक्क्याउने उही पारा, देखाएर सपना झुक्क्याउने उही पारा, अझै पनि झुक्क्याउँछन् दाउ मात्रै फेरिएछ। मान्छे उही शासन उही नाउँ मात्रै फेरिएछ, बस्ती उही बाटो उही गाउँ मात्रै फेरिएछ। अर्को गजलको वाचन गरौँ। रेट्नु रेट्यो मायाले तरबार किन चाहियो र, रेट्नु रेट्यो मायाले तरबार किन चाहियो र, झुपडी नै प्यारो छ दरबार किन चाहियो र। बिक्री हुन्छ माया यहाँ भित्रभित्रै महलमा, बिक्री हुन्छ माया यहाँ भित्रभित्रै महलमा, उधारो नै भए पुग्ने नगद किन चाहियो र। जसले पनि राख्न सक्छ जहाँ पनि अट्ने तिमी, जसले पनि राख्न सक्छ जहाँ पनि अट्ने तिमी, यतिमै रम्ने तिमी घरबार किन चाहियो र। जीवन रूपी दौडमा हराई आफू जिती गयौ, जीवन रूपी दौडमा हराई आफू जिती गयौ, जित तिम्रै हुँदा हुँदै उपहार किन चाहियो र। रेट्नु रेट्यो मायाले तरबार किन चाहियो र, झुपडी नै प्यारो छ दरबार किन चाहियो र। धन्यवाद। आशा छ तपाईँहरूलाई गजल मन पर्यो होला। अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। धन्यवाद। नमस्कार तथा अभिवादन। स्वागत छ तपाईँहरूलाई तपाईँहरूको आफ्नै कार्यक्रम रात्रीकालिन कविता गन्थनमा। यो प्रस्तुति हामीले साहित्यमा रुचि राख्नुहुने साथीहरूको लागि लिएर आएका छौँ। आशा छ मन पराइदिनुहुन्छ। आजको कविताको शीर्षक छ मदिरा यस्तै छ। कविताको वाचन सुरु गरौँ। दुःखमा पनि हँसाइदिने मदिरा यस्तै छ, हरेक पीडा भुलाइदिने मदिरा यस्तै छ। जीवनभर साथ दिन्छु भन्नेहरूको भिडमा, जीवनभर साथ दिन्छु भन्नेहरूको भिडमा ओठको हाँसो लुटाइदिने मदिरा यस्तै छ। सुक्खा सुक्खा परेलीका डिलहरूलाई, सुक्खा सुक्खा परेलीका डिलहरूलाई पलभरमै रुझाइदिने मदिरा यस्तै छ। झुटलाई नङ्ग्याएर सत्य खोलिदिने, झुटलाई नङ्ग्याएर सत्य खोलिदिने, सबै पोल फुकाइदिने मदिरा यस्तै छ। जति पियो उति बढी पिउँ पिउँ लाग्ने, जति पियो उति बढी पिउँ पिउँ लाग्ने, चारै दिशा घुमाइदिने मदिरा यस्तै छ। दुःखमा पनि हँसाइदिने मदिरा यस्तै छ। हरेक पीडा भुलाइदिने मदिरा यस्तै छ। आशा छ तपाईँहरूलाई यो कविता मन पर्यो। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। धन्यवाद।